रेलवे खतरा देखाएको छ साथीहरू है। त्यहाँ यसो एकछिन घुमफिर गरे हो। अनि यहाँ चाहिँ अघि नै आएको हामी 10-15 मिनट भइसक्यो। अब त पार्कभित्र छिरिन्छ एकछिन, त्यस पछाडिबाट चाहिँ हामी फर्किन्छौँ फेरि। यो चाहिँ भनेको यतापट्टि यो चाहिँ तामानजाया पार्कको साइड चाहिँ भनेको ट्रेन रह्यो है, खतरै छ साथीहरू। अहिले चाहिँ हामी पार्कभित्रै साथीहरू, पार्कभित्र आइसकेको अवस्था। यो जङ्गल चाहिँ यो जङ्गलको यो पार्क चाहिँ हाम्रो भनेको फेभरेट पार्क है, तामानजाया पार्क भन्छ। सधैँ हामी चाहिँ त्यहाँ आएको आएकै गर्छौँ होइन। आज फेरि छुट्टी हो नि त यहाँको चाहिँ, पब्लिक होलिडे। अनि हाम्रो चाहिँ छुट्टी चाहिँ छैन, तैपनि हामी टक्क घुम्न आइरहेको छौँ साथीहरू यो पार्कमा। खतरै छ साथीहरू पार्क, त्यही हो होइन। यो पार्क चाहिँ भनेको तल चाहिँ दुवा छ, दुवा पनि म देखाउँछु अलिकति। यो रिपेयर छ नि त, यो टिनले बारेको। त्यहाँदेखि उता चाहिँ ठुलो दुवा छ, त्यो दुवा चाहिँ भनेको रिपेयर छ। सानो रहेछ है। यहाँ चाहिँ अक्सिजन धेरै पाइन्छ होला त है, रुख धेरै छ नि त, त्यो माथि पनि त्यो रुख रहेछ। अक्सिजनको चाहिँ यहाँ चाहिँ अभाव नहुने भयो। ओ सुन्तलाको रुख जस्तै छ, यो सुन्तला होइन, ए कटहर है, सुन्तला भनेको छु मैले।
कटहरको बोट जस्तो। पार्किङमा छ म।
दिउँसो चारवटा पार्कमा चाहिँ
घुमघामको अवस्था।
घुमघाम भएर चाहिँ रेस्ट गरिरहेको अवस्था। यहाँ चाहिँ रुखहरू धेरै भएर चाहिँ हामी अक्सिजन लिएर बसेर
अक्सिजनको कमी भएर शरीरमा आएको हामी भनेर भनिदिनु नि साथीहरूलाई।
अब किनकि यहाँ अक्सिजनको कमी छैन, अक्सिजन धेरै छ।
छैन नि,
अब रुखै रुख जताततै ब्याकग्राउन्डतिर होइन, दायाँ बायाँ वरिपरि सबै रुखै रुख हो सबै।
धेरै छ नि अनि जङ्गल हो नि। भुइँको घाँस काट्नु तर जङ्गलबाट भएर पोल्ट्री घाँस हुन्छ।
ए घाँस त काट्छ होला।